यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो।
तिमी बिहानै खाने भयो साथी अब ल।
बाइक बनायो फेरि बाइकले प्रब्लम दिने अनै भइरहेको छैन। ला समय के हो, बाइक समाइदिएछ पुलिसले। ओ ल हेर्न यस्तरी लिएर आउँछ यार गाडी। आमामामामामामामा आमामा ल। सो नमस्ते सबैजनालाई, welcome back to another new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। यो आँखाको मुनि चाहिँ के हो भनेर के भयो भनेर सोच्दै हुनुहुन्छ होला होइन। यो चाहिँ खासमा के भएको भने जानिराख्नु है तपाईँहरू पनि, एकदमै काम लाग्छ तपाईँहरूलाई पनि। यो तल चाहिँ आँखा तल चाहिँ मेरो एउटा मुसा थियो क्या, अनि मैले चाहिँ अनि फेसबुकबाट त्यो एउटा what removal भन्ने हटाउने एउटा औषधि मगाएँ, मैले लाउन थालेँ। अनि सुरुको दुईचोटि लाउँदाखेरि त यो कालो भाग हटिसकेको थियो, अनि त्यसपछि त्यो कालो भाग हटेर पनि त्यसमा अलिकति औषधि लागेदेखिबाट इन्फेक्सन सुरु भयो क्या मेरो यहाँ। अनि त्यसले गर्दा चाहिँ आँखा यत्रो सुन्निरहेको थियो, त्यही भएर चाहिँ भ्लग बनाइरहेको थिइनँ मैले। सो अहिले चाहिँ एकदमै ठिक छु होइन, औषधि खाइरहेको छु, दिनमा 4 टाइम औषधि खाइरहेको छु भने। अनि सो त्यही हो गाइज, अब तपाईँहरूले पनि त्यस्तो केही युज गर्दै हुनुहुन्छ भने एकदमै एकदमै अब सावधानीका साथ युज गर्नु होला, फेरि म जस्तै हुन्छ तपाईँहरूलाई पनि होइन। ल बाहिर चाहिँ मजाले घाम लागिरहेको छ, आज चाहिँ स्याटरडे हो, देख्न सक्नुहुन्छ। अनि यो भिडियो हाल्दा चाहिँ अब आइतबार सोमबारतिर हाल्छु होला। अनि सो अब त्यही त हो नि होइन, अब भ्लग बनाउँछु भनेर निस्किन सोचिरहेको हुन्छु गाइज है। अनि के भन्छ फेरि बाइकमा केही न केही समस्या देखाइदिइहाल्छ क्या। फेरि बाइक बनाउनु चाहिँ मैले ग्यारेजमा छोडेको छु बिहान नै, ग्यारेजमा गएर हेरौँ बाइक बनाएको छ कि छैन। अनि यहाँ चाहिँ म गिटार बजाउँदै बसिरहेको थिएँ, यसो प्र्याक्टिस गर्दै गीत सुनाउँछु है त तपाईँहरूलाई एउटा। कुन सुन्नुहुन्छ त, नयाँ सुन्ने कि पुरानो? यो सुनौँ। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। छोटो मात्र। सो गाइज यो गीत सुन्नु भएको छैन एकचोटि सुन्नु होला, राम्रो छ गीत यो। त्यो कुनवाला हो भने टिकटकमा यो पार्ट चाहिँ सुन्नुभयो होला तपाईँहरूले। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू। सो गाइज अहिले चाहिँ म चाहिँ यहाँ ग्यारेजमा आइसकेको छु होइन, टट्ट बाइक बन्दैछ। ल हेर्नुभयो त के हो, कहाँबाट हेर्नुभयो त। अनि यहाँ बाइक चाहिँ रेडी चाहिँ भइसकेको छ, तर एक्सिलेटर यो थ्रोटल चाहिँ एकदमै साह्रो भइरहेको छ क्या। त्यो स्प्रिङ फेरेको छ, यहाँ स्प्रिङ फेर्दै हुनुहुन्छ होइन, त्यसले गर्दा चाहिँ एकदम साह्रो भइरहेको छ। अनि त्यो फेरि अझै म्यानेज गर्नु लागिरहेको छु। अनि अब कति टाइम लाग्छ हेरौँ त्यसपछि। अनि त्यो भित्रको त्यो के भन्छ सेल्फ हुने चाहिँ बनाइदिनु भयो, त्यस्तै टाइट छ जस्तो छ भयो। हो यो हो नि त, अनि नयाँ जस्तो अँ हो भन्दै आयो अर्को फेरि हिरो। ल यो भित्र चाहिँ एउटा स्प्रिङ हुन्छ है गाइस, यहाँ देखिरहनु भएको नि हो, त्यो स्प्रिङ फेरे हो क्या। त्यसले गर्दा चाहिँ यस्तो गर्दाखेरि फुत्त फुत्त यता फाल्नुपर्ने हुन्छ। अस्ति नै पनि यसले गर्दाखेरि नै त हाइवेमा एकदमै टेन्सन दिएको थियो नि त मलाई। सो अब बाइक पनि बनिसकेको छ होइन। यो मेरो चाहिँ सेल्फ बेला बेलामा नहान्ने भइरहेको थियो, यो सबै बनाइसकेँ देख्नु सक्नु। ए अहिले त मजा ल, ए मक्खन भइगयो नि। सो आमामा ल यस्तै हो क्या यहाँ त, धन्न मान्छे मरेन, गाडी मात्रै ठोकेर छ। दुईवटा गाडी कोलाइड भएछ गाइस, काम छैन।
कम्पिटिसन पर्छ जहिले कम्पिटिसन, यस्तो सानो बाटोमा। बाइक बनायो फेरि बाइकले प्रब्लम दिने, अनै भइरहेको छैन चाबी। अब यसलाई फर्काएर ग्यारेजतिर लग्नु पर्ने भयो फेरि। कसरी लिएर आयो त्यो गाडी, कस्तो के भयो यार यो एफजेडको प्रब्लमै बुझ्न सकिनँ मैले। आज त दिनभरि पानी पऱ्यो यार, कतै जान नि पाएन भ्लग बनाउनलाई। अब भ्लगै यही होला जस्तो छ। बल्ल अन भयो फेरिमा। फेरि पानी परेर बल्ल बल्ल आकाश खुलेर एकछिन निस्किन लाग्यो, फेरि बाइकले समस्या दिन थाल्यो। अब यत्तिकै जानुभन्दा त बरु बाइकै बनाउँ न होइन। ला समय के हो, बाइक समाइदिएछ पुलिसले। केटाहरू यहाँ सब मोडिफाई गरेको बाइक मात्रै लिएर आउँछन् सबजना यतातिर, अनि समाइदिइहाल्छ नि। त्यही माथि के भन्छ चौकी नै छेउमा छ क्या। समाइदियो भने त कस्तो तनाव हुन्छ होला है। थैट, त्यस्तोमा त अहिलेसम्म परेको छैन, पर्न त पर्न पनि नपरोस्, त्यही हो। कुरेरै बसेर क्या, कुरेरै बसिरहनु भएको भने। ओ ल हेर्न यस्तरी लिएर आउँछ यार गाडी, आमामामामामामामा यसरी लिएर आउँछ अनि एक्सिडेन्ट हुन्छ क्या। त्यो दिउँसोको पनि यसै एक्सिडेन्ट त भएन नि त। अझ उनीहरूको बसको पुरै कम्पिटिसन परिदिन्छ। अब अस्तिको बेलामा त के भन्छ रिसेन्टली, यस्तरी कस्तो कुदाउँछ यार। यहीँ ल यहीँ 3जना मान्छे मरेको एक्सिडेन्ट भएको। जबर ऊ ऊ ऊ दाइले क्या हो क्या यहाँ यो एरियामा त भने नि गाइस अति नै छ क्या बसवालाहरू। क्या मुख छाडिदिरहेको रहेछ क्या दाइले त, बा अति नै गर्छ नि त अनि यार। मेरो बाइक चाहिँ यहाँ राखिदिन्छु, ए होइन रहेछ। भिड र पहिरो खोलाको बाट भिज्यो यार, थेट। आइया मेरो गर्दन दुखिरहेको थियो झन्। ए ल केटाहरू रहेछ त। हृदयको कुना कुना पछि तिमीसँग। के छ केटा हो, ठिकै छ? के गरेर है? ओ लाइभ बसिरहेको रहेछ केटाहरू त। के भन्छ रे यसलाई?
कमेटी पाँचजना
के बोल्ने गफ हान्ने हो यो यसमा, त्यति हो? के छ भाइहरू?
भुँडी देखाइरहेको छ।
को को
भुँडी त लभली छ त के हो, फ्यामिली प्याक छ त राणा
आमा के हो? ओए लुगा लगा। को यो?
भुँडे साला।
ओए लुगा लगा भने ल।
ब्यान्ड हान्छ नि,
बिहान हान्छ
त्यसलाई रिपोर्ट हाल्न मिल्छ नि।
ए योले।
त्यो क्यामेरा खुल्दैन त्यहाँ।
सो म चाहिँ यहाँ आइपुगिसकेँ गाइस। अघि कुरा गर्दा गर्दै पानी परेको थियो बिचमा चाहिँ, भिजिसकेको छ, देख्न सक्नुहुन्छ अलिअलि होइन। चट्ट लाएर ल यस्तो छ यहाँ चाहिँ, चट्ट लाएर भाइहरू यहाँ बसिरहेको छ हुक्का तान्दै चट्ट लाएर। यो चाहिँ यहाँ पुरै
चट्ट लाएर
चट्ट लाएर ओमी टिभीमा हन्टिङ हन्टिङ पुरै हन्टिङ।
हन्टिङ
फर्स्ट टाइम बसेको कस्तो हुँदो रहेछ हेरौँ।
अनि फर्स्ट टाइम
तेरो पनि फर्स्ट टाइम हो? आज कन्टेन्ट बन्छ कि भनेको खै
नबनेको नबन्दै जस्तो छ।
त्यही भने। ओइ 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 ओ
के छ बहिनी हाल खबर?
ओइ कस्तो ह्यान्डसम अरे तपाईँ त।
कहाँ मैले अनुहार देखाएको कि भएर लौ त लौ।
तान्दा हुन्छ हुक्का, पास गरिदिन्छौँ हामी। ओ आइफोन आमा 13 प्रो म्याक्स होला हो। आमा ओइ केटा हो, आइफोन झिक त, आइफोन झिक त, आइफोन फ्लेक्स हानिरहेको छ क्या पुरै।
तिम्रो लिएर आउन, लिएर आउन।
240 भने खाएको
आइफोन फ्लेक्स हानिदिरहेको क्या, तिन चारवटा यस्तो देखाइदिरहेको छ। ल ल
लगभग तिमी बिहानै खाने भयो साथी अब त।
बिहान हान्दै, बिहान हान्दै माया बगालाई।
है अलि लास्टै कालो के नकोटेहरू।
आया
ल बत्ती बल्यो बत्ती बल्यो, हेर हेर बत्ती बल्यो, यिनीहरूलाई देख्छ अब।
आया भ्लग हानिदिरहेको पुरै। आया देखिरहेको हुन्छ नि मलाई। सो गाइज अब चाहिँ म घर निस्किन लाग्यो।
कहाँबाट बन्द गर्ने यसलाई?
त्यो यसले यहाँ भ्लग हान्यो, त्यही त हो।
कहाँबाट बन्द गर्ने? ल ल बन्द गर्नु नि होइन। ल यति भएपछि चाहिँ म भ्लगरै बन्छु केटा हो।
ल सही हो सही। ए मेरो बाइक त उता पो छ त। ल vlogger on the town, next vlogger on the town, Ducati यहाँ वान पिस
कस्तो राम्रो डुकाटी छ है भ्लगर। लभली वान पिस यो त बिस्तारै आँखा लाएर है।
लभली हो नि हो।
अब यो अटो स्टार्ट हुन्छ, यो ब्रेक नै समाउनु पर्दैन, देखाइदिउँ। यो चाहिँ अटो स्टार्ट, बेला बेलामा अटो कुद्छ फेरि।
वान ट्याप, वान ट्याप, फेरि one tap, one tap challenge हान्ने।
one tap बेला बेलामा एक्सिलेटर नदबाई कहिलेकाहीँ फिलिली कुद्छ फेरि। टेन्सनै टेन्सन छ मलाई त।
आया यसले मेरो हेलमेटको यो नै झिक्दैछ मुला साग। दिउँला तिमीलाई माया। So guys see on the next vlog है त। यसो त्यही हो अब आजको भ्लग यस्तै यस्तै भइहाल्यो। अब अर्कोचोटि चाहिँ अलिक राम्रो भ्लग लिएर आउने प्रयास गर्नेछु गाइज म। बाइक पनि बनिहाल्यो, त्योभन्दा अरू ढुक्क त के चाहिँ छ र होइन। बाइक बनेपछि ढुक्क जस्तो चाहिँ केही लाग्दैन कि फेरि। ल guys see on next vlog, like share subscribe गरिदिनु होला। अर्को भ्लगमा फेरि पनि चाँडै भेट्नेछौँ हामी। ल आज चाहिँ भ्लग बाहिरबाटै इन। ल